नाट्य कलाकार,निर्देशिका वीणा थापा आज पञ्चतत्वमा बिलिन भईन। दार्जिलिङ रेलवे स्टेशन नजिक रहेको वासस्थानबाट आज दिउँसो उनको पार्थिव शरीर अन्तिम संस्कारको निम्ति निकालिएको थियो। धेरै कलाकार, कलाप्रेमी लगायत गाउँलेहरू उनको अन्तिम संस्कारमा सामेल भएका थिए भने सबैले उनलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गरे। दार्जिलिङको शमशानघाट मुक्तिधाममा वीणा थापाको अन्तिम संस्कार गरियो भने कलाकारहरूले वीणा थापालाई आँसुपूर्ण अन्तिम विदाई दिए।
अब हाम्रो यति वरिष्ठ नाट्यकार, चलचित्र कलाकार, आज हामी सबै दार्जिलिङको कलाकारहरूलाई उहाँले छोडेर जानुभयो। एकदमै हामी नाटक जगतमा जति पनि काम गर्नेहरू छन् उहाँहरूलाई रित्तो फिल भइरहेको छ। झन् मलाई त साह्रै नै, किनभने दिदीसँग मेरो पुरा लगन, हामी सँगै बसेर काम गर्थ्यौँ र आज दिदी छैन, अब कसरी गर्ने? र पनि साथीभाइहरूले हौसला उत्साह दिएर गर्दैछ। तर दिदी हामी 91 सालदेखि सँगसँगै काम गरेर आज 2024सम्म अक्टोबर महिनासम्म हामीले काम गरेका थियौँ। तर अब आजदेखि दिदी छैन र दिदीको आत्माले चिर शान्ति पाउन् भन्दै भगवान्सँग यही प्रार्थना गर्न चाहन्छु। र अब त छैन दिदी, के गर्नु, मेरो भन्ने शब्द पनि छैन। धन्यवाद।
त्यो चाहिँ तपाईँको के हो भनेदेखि वीणा चाहिँ तपाईँको यस्तो किसिमको आर्टिस्ट हो होइन।
उहाँको होल जीवन नै उहाँले प्रायः प्रायः नाटक र फिल्ममा नै बितायो। नाटक फिल्म खेल्नु पाउँदाखेरि उहाँ एकदमै अब सबै कुरो नै बिर्सिने खालके उहाँ त्यस्तो किसिमको ट्यालेन्ट थियो। तर अहिले मैले बुझ्दाखेरि सायद हामीले नै उहाँ चाहेर पनि हामीले उहाँहरूको निम्ति केही गर्नु सकेनौँ होइन। उहाँकोमा अभिनय गर्ने क्षमता भयङ्कर नै थियो, विशेष गरेर अब यो डाइरेक्सन गर्ने क्षमता पनि भयङ्कर थियो। मेरो कम्ती प्रायः प्रायः समयमा उहाँसँग मेरो एट्याचमेन्ट र उहाँको इच्छा पनि थियो मसँग गर्ने, तर के हुनु अब समय र परिस्थितिले गर्दाखेरि अब सबैजना बिदा लिने नै पर्छ होइन। त्यसले गर्दा चाहिँ आज म यति साह्रो दुःखी छु। म यहाँसम्म आएको कारण पनि, बिनाको लागि आएको कारण पनि उहाँ चाहिँ साँच्ची नै एउटा मिठो आर्टिस्ट हो र अहिले हामीले गुमायौँ अब होइन। त्यति नै हो। अब उहाँले अब राम्रोसितले उहाँ स्वर्गमा बास पाउँ होइन, उहाँको परिवारहरूलाई एउटा राम्रो खुसी होस्, त्यति नै भन्न चाहन्छु। धन्यवाद।
दार्जिलिङमा हामीले अहिले यस्तो कलाकार गुमायौँ। बहिनी भने पनि, दिदी भने पनि, साथी भने पनि, जे भने पनि हामीलाई प्रत्येक कुरामा गाइड गरेर लान्थ्यो। कुनै कुरो बिगारेको थियो भनेदेखि पनि होइन दिदी यस्तो गर्नुपर्छ, तैँले यस्तो गर उस्तो गर भनेर भन्थ्यो। अब त त्यो पनि छैन, के गर्नुपर्ने के भन्नु पनि सक्दिनँ।
अनादिनि धनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्षप्रदो भव। अनादिनि धनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्षप्रदो भव। अनादिनि धनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्षप्रदो भव। अनादिनि धनो देव नारायण सुरश्रेष्ठ लक्ष्मीकान्त परमपद अनेन तर्पणेनाथ प्रेतमोक्षप्रदो भव। नारायण सुरश्रेष्ठ लक्ष्मीकान्त परमपद अनेन तर्पणेनाथ प्रेतमोक्षप्रदो भव। अनादिनि धनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्षप्रदो भव। अनादिनि धनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्षप्रदो। घुमो घुमो तीन पटक। अनादिनि धनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्षप्रदो भव। अनादिनि धनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्षप्रदो भव। अनादिनि धनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्षप्रदो भव। अनादिनि धनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्षप्रदो भव। नारायण सुरश्रेष्ठ लक्ष्मीकान्त परपद अनेन तर्पणेनाथ प्रेतमोक्षप्रदो भव। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सबैजनाले हामीले आँखा बन्द गरेर मौन भएर एकछिन सम्झिनु सबै उहाँको आत्मालाई सुख शान्ति होस्, उहाँको जीवात्मालाई सदा सदैव शान्ति होस् र उहाँको मोक्ष नारायण भगवानको गतिमा प्राप्त होस् भन्ने कामना लिएर चाहिँ एकछिन मौन धारण गरौँ ल सबैजनाले।
साँच्चै आजको दिन हाम्रो यो नाटक क्षेत्र, यो अभिनय क्षेत्रको कालो दिन जस्तो लागिरहेको छ। साँच्चै राम्रो कलाकार थियो वीणा बहिनी। सबैलाई, हामीलाई सबैलाई कुनै पनि कुरोको सहयोग गर्ने, सहायता गर्ने बहिनी आज हामीसित छोडेर जाँदा हाम्रो यो जुन चाहिँ नाटक जगत छ त्यो नै शून्य लागिरहेको छ। र के भन्न सक्छौँ र उहाँको आत्माले शान्ति पाओस्। यति राम्रो कलाकार, सबैसित मिलनसार, साह्रै अभिनय पनि पोख्त, निर्देशिका पनि थिइन्। तर के गर्नु है, दैवले उहाँलाई चाँडै हामीबाट छिनेर लगेको छ। र अब यो संसारको रीतै यस्तो छ र हामी चाहन्छौँ उहाँको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस् भन्ने। धन्यवाद।
भयो भयो।
हाल्नुहोस् बिस्तारो, अत्तालिनु पर्दैन।
अब के भन्नु, उहाँको वर्णन गरेर साध्य छैन है। उहाँले यति साह्रो यो दार्जिलिङमा एउटा आफ्नो छाप छोड्नु भएको छ र हामी यो कहिले पनि बिर्सिन सक्दैनौँ। अनि साथसाथै उहाँको आत्माले शान्ति पाओस् र हामी सम्पूर्ण दार्जिलिङको कलाकारको तर्फबाट उहाँलाई हामी एउटा उहाँको आत्माले शान्ति पाओस् भन्ने हामी प्रार्थना गर्दछौँ। र साथै उहाँसित हाम्रो परिचय भएको कमसेकम पनि हामी 1995देखि उहाँसँग परिचय थियो र उहाँसँग हामी धेरै एकत्रित भएर हामीले काम गऱ्यौँ। अन्त यो कुराहरू हामी कहिले पनि बिर्सिन सक्दैनौँ। उहाँको वर्णन गरेर साध्य पनि छैन है। र उहाँको अब आत्माले शान्ति पाओस् भन्दै म यतिमै समाप्त गर्न चाहन्छु।
मनी एकपल्ट आमा भन्दैन छोरा, आमा भन्दैन छोरा, उठ्न उठ्न भने उठ्दैन छोरा, एकपल्ट आमा भन् छोरा, उठ्न। के आमा भन्दैनस्? अब त उठ्दैनस्?